कान्छी, ए कान्छी, आइज घाँस काट्न जाऊ।
लिनुपर्छ होला बाउ।
यस्तो घाममा एक्लै त के गरी जानु यता?
आयो आए।
ल यो त आइ पो सकिन्छ, खुर्पा पो लिएर आइसक्छ तैँले त।
अब के गर्नु दिदी, आफ्नो घरमा दाउरै छैन।
ए यसको घरमा फेरि दाउरा रहेनछ, आफ्नो घरमा बस्तुलाई घाँसै छैन। अब बारीतिर घाँस काटौँ भने पनि सबै सुकेर केही छैन। अब जङ्गलमा गयो भने यसो राम्रो राम्रो घाँस पाइन्छ कि भनेको।
अब के गर्नु त दिदी, अब बेला यस्तो छ त। साथी, हिजो म त्यो पल्लो गाउँतिर गएको थिएँ, त्यता त पुरै खोरियाभरि डाली घाँस आएको रहेछ। अनि उनीहरूलाई त जङ्गल पनि जानु नपर्ने। साथी, अनि तपाईँको उनीहरूको भन्दा ठुलो खोरिया छ, मजाले घाँस लाउनु, अनि यसो मलाई पनि दिनु नि।
त्यही छ मेरो काम। अब यत्रो जङ्गल हुँदा हुँदै केही काम नपाएर अब मैले बारीमा र खोरियामा घाँस रोप्छु होला नि।
के हो दिदीलाई नि जति गर्दा नि हुँदैन। ल यहाँ अस्तिबाट फेरि दाउरा खोज्न पनि पल्लो डाँडा पुग्न पर्ने भयो, यतातिर गयो दाउरा बारी नपुग्ने, के पो गर्ने हो?
यहाँ सुन, सबभन्दा सजिलो उपाय छ। के हो भन्न?
के हो?
के हुनु नि, जङ्गलमा डढेलो लाउने। अब डढेलो लगाइसकेपछि घाँस पनि राम्रो राम्रो हरियो पलाउँछ, रुख बुट्टा पनि सुक्छ। रुख बुट्टा सुकिसकेपछि दाउरा चुल्याउन पनि सजिलो। अनि भएन त काइदा?
अब कायदा त हुन्छ नि, फेरि डरे लाउँदा मान्छेले थाहा पायो भने नि मार्छ।
कति डराकी हौ, कति डराकी। छिटो छिटो घाँस दाउरा काटेर आगो लाउन जानुपर्छ। आगो लगाएपछि घाँस पनि कलकलाउँदो भएर पलाउँछ, दाउरा पनि टन्नै हुन्छ। ल ल छिटो छिटो जाऊ आइज।
अब हुन्थ्यो नि, फेरि डरे लाउँदा चराचुरुङ्गीहरूको त बिजोग पो हुन्छ है।
हे भगवान, तँलाई चाहिँ बिजोग र सिजोगको कुरा छैन, झन् तँलाई र मलाई नै सजिलो हुन्छ भनेर भनेको। म त कसै कुरै नबुझ्ने खालको क्या।
ल ल
जोको बिर्स्यो नानी जोको।
ए भगवान, कसले आगो लाएर मरेछ, त्यसको हातमा किरा पर्नलाई के गर्नु? हेर मेरो गोठ सबै जलेर, मेरो बाख्रा बस्तु सबै मऱ्यो होला नि। हेर मेरो गोठ के गरिहाल्यो नि।
कसले आगो लाएर मरेछ त्यसको हातमा किरा पर्नलाई के गर्नु?
मेरो गोठ जलेर सकिगयो नि।
उता पर बाबु उता।
ए गाउँले हो, आऊ न, कोही छ?
हुन्छ सुन हो सुन सुन
आगो लाउने चाहिँ को रहेछ? घर जल्नुपर्छ।
त्यही त मैले भन्दै थिएँ नि।
के भन्दै नि, के भन्दै?
बिचरा गाई बस्तु यहाँ यस्तो छ, झन् जङ्गलमा के होला जीव जनावरहरूको।
हे भगवान, यहाँ घरको चिन्ता छैन तँलाई, जङ्गलमा भएको जीव जनावरको खोप चिन्ता छ।
डढेलो लगाउने मान्छेलाई तपाईँले भेट्टायो भने।
हेर्नुहोस्, तपाईँ केही चिन्ता नगर्नुहोस्। यो डढेलो लगाउने अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
कडा भन्दा कडा कारबाही गर्नुपर्छ।
के गर्नुपर्छ? हेर्नुहोस्, मैले दुई चारजना मान्छे पनि चिनेको छु। त्यो मान्छेहरूलाई भनेर रातको लागि पनि व्यवस्था गरिदिउँला। तपाईँ अब केही चिन्ता नगर्नुहोस्, त्यो हुनु भइहाल्यो। अब घरमा पनि थुप्रै काम छ हाम्रो, अहिले चाहिँ घर जान्छौँ, केही चिन्ता नलिबस्नुहोस् है।
निभाउनु पर्छ तपाईँहरूले के
हेर मेरो वस्तु सबै मरिहाल्यो। सानो आगो भनेर व्यवस्था गर्दा आज यो दिन भोग्नु पर्यो। हामीले किन बुझ्दैनौँ आगो खेलाउन होइन भनेर? वनमा फालिएको सानो चुरोट, सानो आगो यिनीहरूले यति ठुलो विनाश निम्त्याउँछ। आज मेरो गोठ जलेको छ, भोलि तपाईँहरूको घर पनि हुन सक्छ। सानो आगो भनेर कसैले पनि व्यवस्था नगर्नु। लाउन दिँदैन भनेर हुन्छ, आगो आफै आएर पर्छ। हावाहुरीले गर्दा पनि ल्याउँदैन आगो। आज तपाईँहरू हाँस्नु भएको छ मेरो गोठ डढेर, भोलि तपाईँहरूको पनि घर जल्न सक्छ।
हामी त्यो घटना हुँदा पनि हेऱ्यो भने अलिक पर हटेर यसो हल्लिदिउँ न।
होइन के साह्रो डढेलो हेर जताततै लागेको छ। यस्तै तरिका हो भने यो डढेलोले त मानव स्वास्थ्यमा त साह्रै असर पार्छ हौ। ल हेर ऊ वातावरण प्रदूषण उत्तिकै छ, न समयमा पानी नै पर्छ, कहिले ढिलो पर्छ, कहिले छिटो पर्छ, कहिले बाढी नै आउने गरी पर्छ भने होइन। यो वर्षेनी आगो चाहिँ कसले लाउँदो रहेछ भने लाएर के पाउँछ? अब अघिल्लो वर्ष पनि लागेकै थियो, अब यो वर्ष पनि लगाएकै छ। लएर त ऊ त्यो पारी डाँडा त दुनदुनी सल्केर कालो मुस्लो भएर छ। राम राम,
जुन जुन मरेछ चाम्लो भएको रहेछ हो।
यही बात जान्ने भएर तपाईँलाई लाग्यो क्या फेरि?
कुनै साथीले गर्दा मैले कहाँ हुनु, मैले जान्नु
अहिले यहाँ अघि पनि एउटा त्यो ठुल दिदीको घरमा नजिकै कसले बन्दाकोमा फ्याट्ट आगो लगाइदिएको रहेछ।
ठुल्ठुलो घर पाँचपट्टि हो, पाँचपट्टि
तपाईँ चुप्लाएर बस्नुहुन्छ एकछिन। गोठ गोठ नभएका गाई बस्तु सिलिक्कै डढेर सखापै भयो भने लएर त बिजोग के कुरा गर्नु। बिचरा यी जङ्गलमा भएका गाईबस्तु, यी जङ्गलमा कति जङ्गली जनावरहरू चराचुरुङ्गीहरू जिउँदै डढेर कहाँलिँदै मरेनन् त। राम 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 राम। ओहो ल ऊ त्यहाँ पारी डाँडाबाट पनि दुनदुनी पो सल्केर छ त। ओहो घर नजिकै आएको भने त घरै डढ्छ।
पछाडि कुद्नुहोस्।
अब यहाँ सीमा रेखा अग्नि रेखा बनाउनु पर्यो। ए धेरै ए बुढी, ए बुढी
वरिपरि हुँदैन, धेरै मसर हुन्छ है डढेलो।
यहाँ छिटो आइहाल त, कोदालो लिएर केटी।
होइन, आँगन सफा गर्नु कहाँ कहाँ झन् आँगनभरि झिका थुप्राइरहेको छ होइन, के गरेको यो?
ल यो अग्नि रेखा काटेको भनिन्छ क्या केटी? यताबाट आएको आगो यता कट्न पाउँदैन। यति भएपछि आफ्नो घर गोठ कमसे कम सुरक्षित रहन्छ। त्यो खुरुक्क गएर कोदालो लिएर हाल्दा जा
ल ल,
पनि धेरै पतर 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 बोल्छ क्या फेरि
त्यही त पाउँदैन।
हाम्रो भन्दा कडा। ल है सबैजनाले यहाँ हामीले गरे जस्तै कतै आगो लागेको छ भने घर नजिकै रोड नजिकै यसरी अग्नि रेखा काट्न सक्नुहुनेछ। यति भएपछि आफ्नो घर गोठ कुनै ठाउँ सुरक्षित रहन्छ। अब जङ्गलमा कसैले जानी जानी कतै बालबच्चाले ख्याल ख्यालमै आगो लगाइदेलान्, अब केही भन्नै सकिन्न हजुर। अब आगो हो, अब दसैँ लागेको पञ्चेबाजा बजाएर आउँदैन हजुर। त्यही भएर बेलैमै सुरक्षित रहनुपर्छ। घरमा भएको पानी पाइप पूर्व तयारीका साथ एकदम तयारीमा कतै आगो लाग्न थाल्यो भने ट्याक्कै यसरी अग्निरेखा बनाउने, घरमा खरको छानो छ भने खर छानो भिजाएर राख्ने। त्यही भएर बेलैमा सचेत रहनुपर्छ है हजुर। अब यस्तै तरिका हो भने चाहिँ जङ्गलमा भएका गाईबस्तु, जङ्गलमा भएका जीव जनावरहरू चाहिँ सबै गाउँघरतिर आएर आक्रमण नगर्लान् भन्न सकिन्न। कि के हो बुढी?
हो हो, यहाँ सुन त बुढा, अनि म हिजो त्यहाँ बारीमा घाँस काट्न गएको थिएँ, त्यहाँ त बार्लाको चाकु पो रहेछ, त्यसलाई त कुरेर मजाले पर पर भुटेर खान्न।
पहिला यो टोकीको के पर्पज हो?
होइन के भन्छ यो केटी? यो मेरो बुढी बोल्दा बोल्दा यो बिचा बोल्ने बुढो को हो फेरि? यत्रो बेर कुरा गरेर ल्याएर फ्यास लाइटर लगाइएला रे, घर दुन्दुनी सल्केला रे, तँलाई थाहा छैन अहिले फेरि कस्तो खालको केटी छ भनेदेखि।
ल ल भयो, ल खाना खानालाई।
ल ल ल ल है सबैजनाले ख्याल गर्नु होला। ल।
यत्रो दुःख गरेर लगाएको वर्ष दिनभरि खाने बाली गोटीले त भसक्कै पारिहालेछ नि। हे भगवान, के चाहिँ गर्ने होला? उता पनि आइसकेछ। ल ल ल, पौडी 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 पौडी। ल, वन जङ्गल डढेलो लगाएर केही छैन, त्यही वन जङ्गल डढेलो लगाएर होला जङ्गलका सबै जनावरहरू चाहिँ घरभित्र घर बाहिर सबैतिर आइसके। हे भगवान, के चाहिँ गर्ने होला? बाँदर आउँछ, घरको मकै झिकेर लैजान्छ। यसो बारीतिर केही तरकारी लगाउन भन, दुम्सी दुम्सी बँदेलले खनेर केही रहेको छैन। हे भगवान, के चाहिँ गर्ने? कतिसम्म सताउन सकेका यी गोटीहरूले त।
बिहान बिहानै खेतमा के हो, निकै दुःख दियो कि क्या हो बाँदरहरूले?
अँ दिदी हेर्नुहोस् न, जङ्गल डढेलो लगाएर केही छैन। त्यही जङ्गल डढेलो लगाएको कारणले हो र जङ्गलमा भएर सबै जनावरहरू दुःख दिएर हैरान पारिसक्यो।
अब के गर्नु त, वन डढेर केही छैन, कहाँ जाओस् त तिनीहरू पनि। हेर त कसले आगो लाएर हो, जङ्गलका रुख बिरुवाहरू सबै मरेका छन्, पुरै जङ्गल पुरै सुक्खा भएको छ, पानीको मुहान पनि सुकेको छ। ओह, मैले त उहाँ पल्लो खोलामा पुगेर पानी लिएर आएको होइन। यो डढेलो लगाउने मान्छेले अलिकति पनि सोच्दैन कि क्या हो, जङ्गलमा भएको बोट बिरुवा वन्यजन्तु र धनजनको पनि क्षति हुन्छ भनेर। हुन त आफूलाई परेपछि मात्रै थाहा हुन्छ।
त्यही त दिदी, अस्ति हेर्नुहोस् न, त्यति सानो गल्तीको कारणले कसले आगो लगाइदिएर तपाईँको घर गोठ सबै डढेर नाश भयो, अन्न पातहरू सबै नाश भयो। को रहेछ होला यो डढेलो लगाउनुमा? त्यसलाई थाहा पाए त के गर्नु, कारबाही गर्नुहुन्थ्यो।
अब कसले लायो लायो नि, कसले लायो देखेकै छैन, कसलाई कारवाही गर्ने र खोइ।
नमस्कार काकीहरू।
नमस्कार काकीहरू। नमस्ते नानीहरू, कति कामले आयो?
काकीहरूको घरसम्म पुगौँ कि भनेर आएको, बाटोमै भेटियो।
किन नि?
भोलि माथि गाउँमा वन डढेलो रोकथाम कसरी गर्न सकिन्छ भन्ने बारेमा भेला हुँदैछ, हजुरहरू पनि आउनु होला है।
खै नानी, यस्तो दुःख दिइरहेछ बाँदरहरूले, अब भ्यायो भने हामी आउँछौँ।
त्यसो भनेर कहाँ हुन्छ र काकी, जसरी भए पनि आउनु होला। हामी लाग्यौँ है।
ए ल ल ल, सकेसम्म आउँछौँ। ल हिँड करुणा बहिनी, हामी पनि जाउँ।